नेपालमा 2052 सालदेखि 10 वर्षसम्म सशस्त्र युद्ध चल्यो। राज्य पक्ष र विद्रोही पक्षबीच धेरै मानिसहरूको ज्यान गयो, बेपत्ता भए। त्यही कुराहरू थाहा पाउनको लागि सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्यो र त्यो काम अहिलेसम्म पनि टुङ्गोमा पुर्याउन सकेको छैन। त्यस्तै एउटा पात्र यति बेला रत्न पार्कको कालीमाटी अथवा कतैतिर भरियाको काम गरिरहेको हुन सक्छ। त्यो पात्रलाई टिपेर अहिले नाटक मञ्चन भइरहेको छ पीडा गीत। यो नाटक पुल्चोकमा अवस्थित विकल्प आर्ट्स फाउन्डेसनमा मञ्चन भइरहेको हो। हरेक हप्ता 2 दिन मात्रै यो नाटक मञ्चन हुन्छ। पीडा गीत भन्ने बित्तिकै कतै म्युजिक भिडियो पो हो कि भन्ने पनि लाग्न सक्छ, तर होइन, यो चाहिँ नाटक हो। हाम्रा अहिलेका एकदमै चलेका अभिनेता, त्यसै गरी लेखक अनि त्यसपछि रङ्गमञ्चमा चार चाँद लगाइसक्नुभएका कलाकार खगेन्द्र लामिछानेले चाहिँ यो नाटक लेख्नु भएको हो। उहाँको यो लेखन कस्तो छ अनि त्यसपछि उहाँ नाटकमा चाहिँ कस्तो काम गर्नुहुँदो रहेछ थाहा पाउनको लागि नाटक हेर्नुपर्ने हुन्छ। त्यसैले जाने होइन त नाटक हेर्नलाई। मैले फेरि पनि भने नाटक हेर्नलाई जानुपर्ने ठाउँ हो पुल्चोक। त्यो चाहिँ ठ्याक्कै ई सेवाको भवनभन्दा यतापट्टि छ विकल्प आर्ट फाउन्डेसन, त्यहाँ चाहिँ मञ्चन भइरहेको छ। यो नाटक अर्को एकदमै हेर्नै पर्ने कारण के हो भन्दाखेरि यो कुनै पनि नाटक घरमा मञ्चन भएको छैन। यो चाहिँ एउटा फाउन्डेसन आर्टको त्यो खुला स्पेसमा भएको छ, एउटा सानो कोठामा भएको छ। हुन्छ नि, थिएटरको एक्सपिरियन्स लिइरहनु भएको तपाईँहरूलाई चाहिँ यो नयाँ खालको एक्सपिरियन्स हुनसक्छ। त्यसैले पनि यदि तपाईँ नाटक प्रेमी हुनुहुन्छ भने यो नाटक हेर्न चाहिँ नछुटाउनुहोला। अब यो नाटकको राम्रो पक्षका बारेमा कुरा गरौँ। नाटकले मैले अघि भने जस्तै सशस्त्र द्वन्द्वको समयमा राज्य पक्ष र विद्रोही पक्षको चपेटामा परेको एउटा पात्रको कथा भनेको छ। त्यो पात्र जो मानसिक अवस्था गुमाएको छ, उसलाई आफ्नो परिवार कता छ, के हुँदैछ केही पनि थाहा छैन। ऊ कहिले इन्डियातिर लाउरे हुँदाको कुरा गर्छ त कहिले आफ्नो परिवार कसरी छिन्नभिन्न भयो, कसरी को कहाँ गए, छोरीलाई कसले लिएर गए, छोराहरू कता गए भन्ने कुराहरू गर्छ। तर उसको कुरा कुन सही हो कुन गलत हो छुट्याउनलाई गाह्रो पर्छ, किनभने ऊ मानसिक रूपमा विक्षिप्त छ। हो त्यही पात्र हामी अहिले सत्य निरूपण मेलमिलाप आयोगको कुराहरू गरिरहँदाखेरि, बेपत्ता पारिएका मानिसहरूको खोजी गरिरहँदाखेरि कतै त्यो एउटा बेपत्ता भएको पात्र चाहिँ यही पात्र त होइन भन्ने पनि महसुस हुन्छ। नाटकको सबैभन्दा राम्रो पक्ष भनेकै यसको सोलो अभिनय हो। एकजना पात्र मात्रै हुनुहुन्छ जो मञ्चमा देखा पर्नुहुन्छ। उहाँ एक्लैले हामीलाई चाहिँ 1 घन्टा 10 मिनट जस्तो समय चाहिँ हामीलाई होल्ड गराउनुहुन्छ। त्यो सबै समय उहाँले आफूमा मात्रै टिकाइराख्नको लागि कतिको सफल हुनुभएको छ थाहा पाउनको लागि नाटक हेर्न जानुहोला। हामीले जुन हेऱ्यौँ नि, पहिलो सो हेऱ्यौँ हामीले, त्यो सोमा उहाँले एकदमै मजासँग होल्ड गर्नुभएको थियो। अनि त्यसपछि हुन्छ नि उहाँको हरेक कुराहरू, एक्टिभिटीहरू हेर्दाखेरि हामीलाई हाम्रै वरपर हिँडिरहेको भरिया दाईको याद आउँछ। अनि त्यसपछि हाम्रै वरपर मानसिक सन्तुलन गुमाएर यताउता भौतारिरहनु भएको पात्रहरूको याद आउँछ। एकदमै मजासँग उहाँले चाहिँ त्यो क्यारेक्टरलाई आफूभित्र घुसाउनु भएको छ। अभिनय एकदमै मजाको छ। त्यसै गरी अर्को यो नाटकको मजाको पाटो भनेको यसको प्रस्तुतिकरण पनि हो। एउटा सानो घेरालाई चाहिँ फोर्थ वाल मानेर यो नाटक मञ्चन भएको छ। त्यति सानो घेरामा कतै नगइकन पनि त्यो पात्रले एकदम मजासँग अडियन्ससँग कम्युनिकेट गर्नुहुन्छ, हरेक कुराहरूमा चाहिँ दर्शकको ध्यान तानिरहनुहुन्छ। त्यो पनि यसको एकदम सशक्त पाटो लाग्यो। त्यसै गरी अब थिएटरभन्दा बाहिरी दुनियाँमा पनि मजासँग त्यसरी एउटा सानो एरियामा नाटक गर्नु त्यो पनि अर्को राम्रो पक्ष हो। निर्देशकले राम्रो काम गर्नुभएको छ जस्तो चाहिँ मलाई लाग्यो। हामीले हेर्दाको सोमा एकदमै मजासँग उहाँले आफ्नो चरित्र निर्वाह गर्नुभएको थियो। तपाईँले हेर्नुभएको सोमा कस्तो खालको प्रतिक्रिया आउँछ हेरिसकेपछि हामीलाई लेख्न चाहिँ नभुल्नुहोला। त्यसै गरी नाटकमा एउटा जीवित पात्रसँगै अरू जो जीवन नभएका पात्रहरू पनि छन्। एउटा लौरो छ, जुन लौरोलाई चाहिँ हाम्रो त्यो मुख्य कलाकारले चाहिँ सधैँ बोकेर हिँडिराख्नुहुन्छ। उहाँलाई साथ दिने चाहिँ त्यो लौरो छ। सजीव मान्छेहरू कसैले पनि साथ दिँदैन, एउटा निर्जीव लौरोले उहाँलाई साथ दिइरहेको हुन्छ। त्यहाँ अरू केही अब्जेक्टहरू पनि छन्, तिनीहरूले पनि एकदम राम्रोसँग डिस्प्ले गरिएको छ र नाटकलाई अगाडि बढ्नलाई चाहिँ मद्दत पुर्याएको छ। त्यसै गरी नाटकको अर्को मजाको पाटो भनेको यसको त्यो प्लेब्याक भनौँ न, त्यो आवाज जुन नेपथ्यबाट आउने आवाजहरू छ नि, हो त्यसले पनि मजासँग त्यो जोनमा लैजानलाई चाहिँ भूमिका खेल्छ। जस्तो यो त सशस्त्र द्वन्द्वको बेलाको कुरा भयो, एकदमै त्यो बेलामा हेलिकप्टर नजिकैबाट आउँथ्यो बुटुटुट्ट गरेर, अनि त्यसपछि हुन्छ नि मान्छेहरू घरभित्र दौडिन्थे, अनि मासतिर औँलाले देखायो भने चाहिँ बन्दुक ताकेको भनेर बम खसाल्छ भनेर बच्चा बच्ची हामी जुन सानो हुँदाखेरि चाहिँ दुलोभित्र लुक्न जान्थ्यौँ, घरभित्र लुक्न जान्थ्यौँ। हो त्यो बेलाको त्यो भाइब्स अनि त्यसपछि त्यो बेलाको त्यो हुन्छ नि कुराहरू चाहिँ एकदम नोस्टाल्जिक पाराले चाहिँ हाम्रो अगाडि लिएर आइदिन्छ त्यो साउन्डले गरेर।
एकदमै त्यो पनि एकदम मजाको पाटो छ र साउन्डलाई सुन्दै सुन्दै एक्ट गरिएको छ यसमा। त्यो पनि अर्को एकदम नौलो हो। हामी थिएटरमा भन्ने बित्तिकै खालि अब यताउता भनेर त्यो एक्ट गरेको देख्छौँ, तर त्यहाँ चाहिँ एउटा पात्र जो चाहिँ प्लेब्याकमा चाहिँ मजासँग अभिनय गरिरहेको छ, त्यो पनि एकदमै मजाको छ, नौलो अनुभूति छ। तपाईँ पनि त्यो अनुभूति चाहिँ लिन सक्नुहुन्छ। र अलिकति सुधार्न पर्ने कुराहरू पनि नभएको चाहिँ होइन है नाटकमा। त्यो चाहिँ कस्तो खालको छ भन्दाखेरि एक त सानो ठाउँमा भएर पनि होला, अलि धेरै अडियन्स हुने बित्तिकै त्यो हेर्नलाई चाहिँ मुस्किल पर्छ। त्यो ठाउँहरूमा धेरै अडियन्स राखेर हेर्नु पाइँदैन, त्यो पनि अलिकति नराम्रै पक्ष हो, किनभने धेरै मानिसहरू चाहिँ यो नाटक हेर्नबाट वञ्चित हुन्छन् नि त त्यो भएपछि। र अर्को चाहिँ अलिकति सक्यो भने सुधार गर्नुपर्ने कुरा चाहिँ केही ठाउँमा चाहिँ एकदमै बुझ्नलाई गाह्रो पर्छ क्या, त्यो सिम्बोल अनि त्यसपछि त्यो उहाँको फेसियल एक्सप्रेसन के भन्न खोजेको हो भन्ने कुराहरू चाहिँ बुझ्नलाई गाह्रो पर्ने भएर यो नाटक चाहिँ सबै अडियन्सलाई चाहिँ योग्य बन्न पुगेको छैन। भनाइको मतलब यो चाहिँ अलिकति सबै दर्शकले हेर्ने खालको चाहिँ बनेको छैन। अलिकति यो जनयुद्ध अनि त्यसपछि 10 वर्षे द्वन्द्वको बारेमा जानकारी भएको अनि त्यसपछि यो विषयमा रुचि भएको मान्छेहरूलाई चाहिँ यसले मजासँग काम गर्छ। जे होस्, तपाईँ पनि नाटकमा रुचि राख्नुहुन्छ अनि फरक खालको थिएटरको एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने यो नाटक हेर्न नछुटाउनुहोला। यो नाटक कहिले कहिले मञ्चन हुन्छ अनि के छ यसको बारेमा भन्ने कुरा चाहिँ हामी डिस्क्रिप्सनमा दिन्छौँ, त्यहाँ हेर्नुहोला। र यसमा को को कलाकार छन्, के के छन् भन्ने बारेमा चाहिँ म छोटो भनिहाल्छु है त। यो नाटक लेख्नु भएको त मैले भनिहालेँ खगेन्द्र लामिछाने। अहिले उहाँको विभिन्न अब फिल्महरू पनि आइरहेको छ, उहाँ कलाकारितामा पनि व्यस्त हुनुहुन्छ। उहाँले चाहिँ यो नाटक लेख्नु भएको हो। त्यसै गरी चे शङ्कर भन्ने डिरेक्टरले चाहिँ यो नाटक डिरेक्सन गर्नुभएको हो। र स्टेजमा जो एकजना मात्रै कलाकार हुनुहुन्छ जसले चाहिँ हाम्रो ध्यान पुरा 1 घन्टा 10 मिनटसम्म चाहिँ होल्ड गरेर राख्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ निर्भीक। एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ विवेक नेउपाने। त्यसै गरी स्टेज म्यानेज गर्नुभएको छ रिजन कार्कीले। यति सानो टिमले पनि यति मजाको नाटक मजासँग सानो स्पेसमा देखाएको छ। यो एकदमै नौलो र एकदम मजाको प्रयास हो। कुराकानीमा तपाईँ नाटकको रिभ्यू, फिल्मका रिभ्यू तथा मेन्टल हेल्थका कुराहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। मेन्टल हेल्थको कुरा गर्ने बित्तिकै मलाई फेरि यहाँ जोड्न मन लाग्यो, जुन नाटक छ नि पीडा गीत, त्यसमा पनि मेन्टल हेल्थको समस्या भएको पात्र देखाइएको छ। एउटा मेन्टल हेल्थमा मानसिक समस्या भएको मानिसले कस्तो खालको रियाक्ट गर्छ, कस्तो खालको व्यवहार गर्छ भन्ने कुराहरू हेर्नको लागि पनि तपाईँले नाटक हेर्नुहोला। त्यसै गरी हामीले विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्तादेखि अन्य विश्लेषणात्मक भिडियोहरू पनि राख्ने कोसिस गरिरहेका छौँ, नयाँ नयाँ प्रयोगहरू गरिरहेका छौँ। हाम्रो कामहरू तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि तपाईँले हामीलाई इमेल गर्नुहोला, नभए डिएम गर्न सक्नुहुन्छ, त्यो पनि नभए कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। र हामीलाई तपाईँले चाहिँ सपोर्ट गर्नको लागि हाम्रो पेजहरूमा लाइक गर्नुहोला, फलो गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।